र हामी कालीकोट जिल्लाको शुभकालिका गाउँपालिका वडा नम्बर 6 मा आइपुगेका छौँ। रेडियो तिलावा सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरू, हामीले विशेष समय र विशेष परिस्थितिमा विशेष कार्यक्रम, बहस कार्यक्रम, तिला बहस कार्यक्रम ल्याएर आउने गर्दछौँ। आज यस वडामा भए गरेका क्रियाकलापहरूको बारेमा र आम नागरिकहरूले गर्ने प्रश्नहरू हामीले गर्नेछौँ। अहिले हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भएको छ। हाम्रो अतिथिको रूपमा निमन्त्रणा गर्नुभएको थियो उहाँले, हामी पनि पुगेका छौँ। हामी यही वडामा पुगेका छौँ। यस वडाका वडा अध्यक्ष दिपबहादुर शाही दर्शनज्यूसँग छौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रम तिला बहसमा।
धन्यवाद, नमस्कार।
के छ खबर? वडा पालिकामा के भइरहेको छ, कसरी चलिरहेको छ काम कार्यहरू? वर्ष तपाईँ निर्वाचित भइसकेपछि निर्वाचित हुनु पूर्व के कस्तो हुँदो रहेछ, राजनीति गर्न सजिलो हुँदो रहेछ कि यो सत्तामा गइसकेपछि सजिलो हुँदो रहेछ, के कस्तो भइरहेको छ?
यो वर्षको त्यो कुरा त अब राजनीति त अब हामीले आजीवन नै हो राजनीति गर्ने। हिजो हामी सानै उमेरदेखि राजनीतिमा हात हालेको व्यक्ति हो। त्यसो भएको हुनाले पनि अब सजिलो र अप्ठ्यारो भन्ने कुरा त अब अहिले छैन। हामी चाहिँ सजिलै ढङ्गले अवतरण गर्ने सोच छ।
जस्तो तपाईँ यो सत्तामा आइसकेपछि तपाईँले गरेका क्रियाकलापहरू, नयाँ केही कामहरू गरौँला भनेर तपाईँको सोच थियो होला, यहाँका नागरिकहरूलाई तपाईँले आश्वासन दिनुभएको थियो होला यो यो काम गर्नेछु भनेर, त्यो कतिको काम गर्न सफल हुनुभएको छ अहिलेसम्म?
अब त्यो त नागरिकहरूलाई यो काम गर्ने, अब समाजको हितमा काम गरौँला भन्ने त अब त्यो चाहिँ सत्तामा आउनुभन्दा पूर्व नै थियो। हामी धेरै वर्ष अगाडि चाहिँ सामाजिक सेवा गर्दै आएका मान्छे हौँ र सरकारमा आउँदा पनि अब र चुनाव लड्नुभन्दा पूर्व हामीले चाहिँ जनतालाई यो गर्छौँ ऊ गर्छौँ भनेर खासमा हाम्रो तर्फबाट अनि आश्वासनहरू बाँड्ने गरिएको थिएन। र सरकारमा आइसकेपछि हामीसँग पर्याप्त बजेट पनि अभाव हुने, बजेट अभावका कारण पनि केही नागरिकका समस्याहरू समाधान हुन सकेका छैनन् र गर्न सकेका पनि छैनौँ। हामीसँगको स्रोत साधनले नभ्याउँदा कामहरू अब त्यति चाहिँ हुन पाएका छैनन्।
जस्तो अघिल्लो वर्ष निर्वाचित भएको वर्ष तपाईँले के के काम गर्नुभयो, वडा कार्यालयमा आएको बजेट कसरी सदुपयोग गर्नुभयो अथवा दुरुपयोग गर्नुभयो, कहाँ कहाँ के के कुरामा लगानी गर्नुभएको छ?
अब सदुपयोग नै भयो भनौँ। अब हाम्रो धेरैजसो शिक्षा क्षेत्रमा लगानी भयो, बालबालिका क्षेत्रमा लगानी भयो, त्यसपछि गएर स्वास्थ्य क्षेत्रमा पनि लगानी भयो। अर्को कुरा अब अरू कामहरू हुन पाएनन्, विकास निर्माणका कामहरू त्यो बजेटले 25 लाखभित्र हामीले गर्न सकेनौँ।
जस्तो के के शिक्षा क्षेत्रमा कहाँ कहाँ लगानी गर्नुभयो, के के कुरामा लगानी गर्नुभयो?
अब शिक्षा क्षेत्रमा पहिलेदेखि जाहिर गर्दै आएका दुई तिनजना शिक्षकहरू र वडा कार्यालयका कर्मचारीहरू 2000, 2500, 3000, 3500 सम्मले अघिल्लो सरकारको पालामा राखेका कर्मचारीहरूलाई हटाउन सकिएन।
हजुर,
हटाउन नसक्दा त्यो बजेटलाई अलिकति थपेर नै उहाँहरूलाई कर्मचारी परिचालन गर्नुपर्ने देखियो।
तपाईँहरूको जस्तो अघिल्लो सरकारले होस् अथवा यो सरकारले यहाँ आवश्यक कर्मचारीहरू आवश्यक हुन् कि होइनन् त, अथवा तपाईँहरूका कार्यकर्ताहरूलाई त्यही पाल्नको लागि मात्रै भनौँ न, अथवा उनीहरूलाई पारिश्रमिक भनेको त्यही पाल्न त होला नि, त्यही पाल्नको लागि मात्रै बजेट विनियोजन गर्नुभयो त अध्यक्षज्यू?
आवश्यक हो नि, आवश्यक हो, कर्मचारी आवश्यक भएरै हो।
जस्तो यहाँको स्वास्थ्य क्षेत्रतिर के कति कुरामा लगानी गर्नुभएको छ?
अब स्वास्थ्य क्षेत्रमा पनि त्यही हो, मैले भनिहालेँ, कर्मचारी थिए, ती कर्मचारीलाई पनि अब राख्नुपर्ने बाध्यता बन्यो र अब केही सरसामग्रीहरू अब हामीले चाहिँ बर्थिङ सेन्टर चलाउनको लागि पनि केही सामग्रीहरू थप्नुपर्ने, त्यसो भए हुनाले केही सामग्रीहरू पनि थपियो।
बर्थिङ सेन्टर सुचारू भयो कि भएन?
सुचारू भएको छैन, अब हुन्छ, हामी केही महिना गराउँछौँ। अहिले अब यसको पूर्वाधारहरू तयार हुँदैछ। अब
जस्तो अध्यक्षज्यू, यहाँको नागरिकहरू मात्रै होइनन्, आम नागरिकहरू अहिले नेपाली समाजमा जस्तो यो राजनीतिदेखि एकदम पुरै राजनीति पुगिसक्यो, यी नेताहरूले आफ्नो लागि मात्रै सङ्घर्ष गर्न थाले, यो अरूको लागि नारा चाहिँ देश र जनताको लागि भनेर नारा ल्याउने तर आफ्नो लागि मात्रै गर्न थाले यिनीहरूले राजनीति भन्ने जो आरोप लगाइरहेका छन् आम नागरिकहरूले, त्यो उनीहरूले लगाएको आरोपलाई कसरी लिनुहुन्छ यहाँले?
अब त्यो पर्न सक्छ, नागरिकहरूले स्वाभाविक ढङ्गले उठाउँछन्, प्रश्न उठाउने भए। अब कहिलेकाहीँ यिनीहरूले चाहिँ आफ्नो दुनो सोझ्याउनको लागि मात्र राजनीति गरेका हुन् कि भन्ने कुरा त त्यो स्वाभाविक ढङ्गले भन्छन्। त्यो भने पनि हामीले अनर्थ लिने कुरा हुँदैन। तर आम परिवर्तनको लागि, समाज रूपान्तरणको लागि, लोकतन्त्र र गणतन्त्रको रक्षाको लागि त यो राजनीति त्यहाँ जोडिएको छ त। हिजोको परिस्थिति र अहिलेको परिस्थिति, हिजो राणाकाल, राजाकाल, पञ्चायतकालको परिस्थितिभन्दा समाज त माथि छ। समाजले केही क्षति बेहोर्नु परेको छैन। 100मा 80% मतलब कामहरू भएका छन्। त्यसो भएको हुनाले पनि नागरिकको प्रश्न सही हो, उहाँहरूले बुझ्नु पनि स्वाभाविक हो। तर हामी राजनीतिक कर्मीको क्षेत्रबाट हाम्रो बुझाइ त्यो चाहिँ छैन। परिवर्तन भएकै छ, धेरै कुराहरूको चाहिँ अप्ठ्यारो थियो, सहजता भएको छ।
जस्तो अध्यक्षज्यू परिवर्तनका कुरा गर्नुहुन्छ, यहाँ त पालिकाको गाउँपालिकाको प्रवक्ता पनि हुनुहुन्छ। शुभकालिका गाउँपालिकामा साँच्चीकै पहिलेको सरकार जसरी सञ्चालन भएको थियो त्योभन्दा केही नयाँ गर्छौँ भनेर तपाईँहरू सत्तामा जानुभएको थियो, सरकारमा जानुभएको थियो। तर अहिले हेर्ने हो भने किचलै किचलो छ, सामाजिक सञ्जालमा छताछुल्लो छ तपाईँहरूको। यो गठबन्धन गरेर निर्वाचित हुनुभयो, तपाईँहरू निर्वाचन लड्नुभयो, तर तपाईँहरू त्यो गठबन्धन भित्रको भागबन्डा नमिलेर हो अथवा के हो, तपाईँहरूका विषयवस्तु त त्यति मिलेको जस्तो पनि देखिँदैन र विकासी योजनामा तपाईँहरू एकजुट भएको पनि त देखिँदैन त अध्यक्षज्यू।
यो सामाजिक सञ्जालको कुरालाई हामीले प्राथमिकता दिँदैनौँ। मेरो व्यक्तिगत हिसाबले सामाजिक सञ्जाल प्रयोग गर्ने कर्ताहरूले उहाँहरूको लाइसेन्स त छैन नि सामाजिक सञ्जालको। उहाँहरूको मनमा जे आयो त्यही लेख्नुहुन्छ।
तर हामीले देखेको कुरा पनि त तपाईँहरूले साँच्चीकै भन्ने हो भने पहिला जसरी हामी यो सत्तामा गयौँ भने, सरकारमा गयौँ भने यसरी काम गर्नेछौँ भनेर आश्वासन दिनुभएको थियो, त्यो आश्वासन पुरा भएको देखिँदैन नि।
उहाँहरूले पुरा हुन सक्दैनन्, धेरै कतिपय कुराहरू पुरा हुँदैनन् पनि। मैले अघि भने सुरुमा बजेटको अभाव हुन्छ, बजेटको पर्याप्तता भएन। हामीले गर्न खोजेको काम र बजेटसँग हामीले दाज्यौँ भने ती अपूर्ण हुन्छन्।
तपाईँहरूको बजेटकै कुरा ल्याउनु भयो, बजेट विनियोजन गर्दाखेरि अहिलेको नीति तथा कार्यक्रम र बजेट विनियोजन सम्बन्धी तपाईँले केही अध्ययन गर्नुभएको छ?
अब अध्ययन त अब अलिअलि भन्नाले गरेका छौँ,
अनि के कुन कुन बुँदामा नीति तथा कार्यक्रमको कुन बुँदासँग त्यो बजेट मिल्छ र तपाईँहरूले त्यो चाहिँ कार्यक्रम तपाईँ पनि एउटा त्यो नीति तथा कार्यक्रम बनाउने भित्रको एउटा मेम्बर हो।
होइन त्यो कुरा तपसिलको भइहाल्यो। बजेट मैले भन्न खोजेको गाउँपालिकामा जसरी हामीले आश्वासन दिँदै आएका थियौँ, यो सरकारले चाहिँ हामी यी कामहरू गर्नेछौँ, यो व्यवस्था गर्नेछौँ भनेका थियौँ नागरिकहरूलाई, त्यो व्यवस्था गर्नको लागि हामीसँग स्रोत नभएर मैले यति भन्न खोजेँ।
होइन अध्यक्षज्यू, स्रोत जस्तो पालिका अध्यक्षको कोषमा, पालिका उपाध्यक्षको कोषमा, यी कोषहरूमा त्यत्रो त्यत्रो बजेटहरू छुटाउन चाहिँ हुने, बजेट पर्याप्त हुने, तर आम नागरिकहरूका विषयवस्तुमा जानको लागि, उनीहरूका आवश्यकताहरू परिपूर्ति हुनको लागि बजेटको अभावै भएको हो त?
यो बजेट त जाने तल नै हो। जस्तै अध्यक्ष कोषको कुरा ल्याउनु भयो, अध्यक्ष कोषको बजेट पनि तलै गएको छ मेरो आफ्नो मूल्याङ्कन र बुझाइमा।
तर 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 सदुपयोग भएन भन्ने आम नागरिकहरूको गुनासो छ नि।
सदुपयोग ठिक छ, यो कुरा पनि ठिक छ, तर सदुपयोग भयो कि भएन भनेर हामीसँग यो स्याहार केन्द्र जुन अध्यक्ष कोषको हामीले चाहिँ रूपान्तरण गरेर स्याहार केन्द्रमा बदलेको हो। 1 नम्बरदेखि 8 नम्बरसम्मका बालबालिकाहरू दुई दुईजनाको दरले 16 जना हामीले चाहिँ त्यहाँ राख्ने यो वर्षको लागि। त्यसपछि तिनीहरूलाई खानपिनदेखि, तिनीलाई लत्ता कपडादेखि, उपचारदेखि सबै कुराहरूको व्यवस्था मिलाएर तिनीलाई पठन पाठनको व्यवस्था भएको छ। तर त्यसमा विद्यार्थी सङ्ख्या कति वडाले कति पठायो, अलिकति विद्यार्थी भनेअनुसार आइपुगेका छैनन् र अहिले 12-13 जना जति होलान् छन्।
अहिले कतिजना छन् विद्यार्थी सङ्घ?
त्यसो भएको हुनाले
जस्तो उपाध्यक्षका कोषको कार्यक्रमको पनि हेर्नुहोस्।
अब मैले अध्यक्ष कोषको फाइनल गर्छु पहिलो कुरा। यो पनि जनतामै गएको छ। गरिब जनताका छोराहरू, निमुखाका छोराहरू धेरैजसो दलितका परेका छन् यसभित्र पठन पाठनमा अथवा स्याहार केन्द्रभित्र उनीहरूलाई कति गर्न सक्यो सकेन त्यहाँको टिमले, त्यो फरक कुरा होला। त्यसको पनि हामीले मोनिटरिङ गरेका छौँ। त्यो पनि मेरै वडामा भएको हुनाले मैले बिहान साँझ वाच गरिरहेको छु। अब यो बाहिरको बुझाइ र सामाजिक सञ्जालमा अध्यक्ष कोषको नै चाहिँ भ्रष्ट भयो, अध्यक्ष कोष नै यो भूत बनेर आयो, अध्यक्ष कोष नै यो चाहिँ एकदमै चाहिँ अध्यक्ष कोषले नै विखण्डित बनायो, यो कुराहरू होइन। यो कुराहरू हामीलाई लाग्ला, लाग्नु स्वाभाविक छ, जो कहिले उठाउनु क्वेसन स्वाभाविक छ। तर यो पनि घुमिफिरी जनताकै छोराछोरीमा लगानी भएको छ, यसलाई अन्यथा लिनुपर्ने ठाउँहरू छैन। मैले अध्यक्ष कोषको विषयमा यति नै भने।
जस्तो उपाध्यक्ष कोषको पनि अब बजेट, अब सुन्नु, बजेट तपाईँले भने जस्तै ल सदुपयोग भएको छ अरे, तर त्यही हामी आम नागरिकहरूले उठाएको प्रश्न मात्रै होइन नि, तपाईँहरूको कार्यपालिका सदस्यहरूले नै त्यहीँभित्र कार्यपालिकाभित्रै उठाएको प्रश्न होइन र यो?
अब जस्तै अर्को क्वेसनहरू उठ्छन्, उठ्नु स्वाभाविक छ, त्यो उठाउनु पनि पर्छ। मैले पनि उठाएँ, अर्कोले पनि उठायो, सबैले उठाएका छन्। तर त्यसको बसेर सर्टिफाइज दिने कुराहरू र बसेर हल दिने कुराहरू कसैले गरेको छैन। यो बजेट पनि, उपाध्यक्ष कोषको बजेट पनि धेरैजसो महिला बालबालिका भएको स्कुलहरूमा तपाईँको चाहिँ विधवा मतलब के भन्छ एकल महिलाहरू कार्यक्रम चलाउनु भएको छ उहाँहरूले पनि। अब त्यसमा चाहिँ बाहिरको बुझाइ भनेको यो यसमा चाहिँ भ्रष्टाचारै भयो, यसमा अनियमितता भयो, यो चाहिँ दुरुपयोग भयो भन्ने जुन कुरा छ नि, यो कुरा
होइन, त्यो त अध्यक्षज्यू भ्रष्टाचार भयो भन्नुभन्दा पनि नीति तथा कार्यक्रम, जस्तो नीति तथा कार्यक्रमको आधारमा बजेट विनियोजन हुनुपर्ने हो कि होइन?
पर्ने हो।
तर नीति तथा कार्यक्रम जे छ त्यसको ठ्याक्क उल्टो बजेट विनियोजन छ, एक बुँदासँग पनि मिल्दैन।
अब त्यो कुरा के
यो विषय त आम नागरिकहरूले उठाउन सक्ने प्रश्न हो कि होइन?
पाउँछन् गर्न सक्नुभयो।
पाउने प्रश्न हो कि होइन?
तर यसमा के हो भन्दाखेरि केही नीतिविधिहरू पुगेन होला, केही हामीमा पनि अपुग्ता थिए होलान्, हाम्रा कर्मचारीमा पनि अपुग्ता थिए होलान्, हामी चाहिँ नयाँ गएका हौँ। त्यसो भएको हुनाले कानुनी रूप चाहिँ अलिकति हामीमा नहुन सक्छ। त्यो कानुनी हिसाबले चाहिँ फरक कुरा भयो र हामीले केही बुझेनौँ कि भन्ने मात्र हो। तर व्यवहारिक रूपमा यसको कोषहरूको विषयमा छलफल गर्दा अथवा कोषहरूको विषयमा हामीले बुझ्दा के छ भन्दाखेरि त्यो प्रत्यक्ष जनस्तरमै जोडिएको छ, जनस्तरमै जोडिएको छ। पाउनुपर्ने सुविधाहरू अलिअलि भए पनि, एक बोरा चामल र एक बोरा नुन भए पनि, अर्थात् अब यी भेन्डिङ मेसिनका कुराहरू छन्, सेनेटरी प्याडका कुराहरू छन्, यी भए पनि मलाई लागेको विषय तलब प्राप्त भएको छ। यो कोष पनि जनता जनस्तरमै पुगेको छ।
अध्यक्षज्यू, जस्तो अब वडाकै कुरा गरौँ, पालिकाको कुरा त अब पालिकाको प्रमुख उपप्रमुखसँग कुरा गरौँला, यो विषयवस्तु त्यहीँ राखौँला। तपाईँको वडामा पनि पहिलेको जो जनप्रतिनिधिहरू हुनुहुन्थ्यो उहाँले राम्रो काम गर्नु भएन भनेर पुनः दोहोरिन खोज्नु भएको थियो, झिनो मतान्तरले उहाँ पराजित हुनुभएको छ। तर तपाईँको कामदेखि पनि त नागरिकहरू सन्तुष्ट छैनन् त।
सन्तोष नहुन सक्छन्। जस्तै मैले अघि भनिहालेँ, सन्तोष नहुनु यो एकदमै ठिक कुरा हो। सन्तोष त भोलिको आउने सरकारप्रति पनि जनता सन्तोष हुँदैन।
तर पहिला सञ्चालन गरेको सत्ता सञ्चालन गरेको विषयवस्तुलाई तपाईँले नजिकै हुनुहुन्थ्यो, निहालेर हेर्नुभएको थियो, यहाँका नागरिकहरूका आवश्यकताहरू के हुन् पहिचान त गर्नुभएको होला नि ती।
को आयो, कुन पार्टीको आयो, क्रमशः भएकै छन्। यो वडामा, हाम्रो वडामा नागरिकका समस्याहरू त्यति उठेको छैन। हामीले बाटो बनाउने ठाउँमा बाटो बनाएका छौँ, पुलहरू बनाउने ठाउँमा पुल बनाएका छौँ, सडक खन्ने ठाउँमा सडक खनेका छौँ, यसको अब स्तर उन्नतितिर लागेका छौँ। पोखरीहरू यहाँ छ्याप छ्याप त्यो पोखरीहरू छन्, धाराहरू चाहिँ पर्याप्त रूपमा पानी चाहिँ भइसकेको छ र केही ठाउँहरूमा टुटफुट होला, त्यसको मर्मत कार्य होला। अरू हामीले गर्न सक्नुपर्ने कामहरू यिनै हुन्। ठुल्ठुला सिँचाइ कुलाहरू सञ्चालन भएका छन्, खानेपानी भएकै छ। त्यसपछि गएर अब एक वर्षको कार्यकालमा भएका अब हामीले विद्यालयका भवनहरू पनि दुईवटा विद्यालयमा भवनहरू बनाइसकेका छौँ। योभन्दा अगाडि चाहिँ बनेका पनि छन् केही संरचनाहरू।
अध्यक्षज्यू, म अर्को प्रश्न विद्यालयका भवनको कुरा गर्नुभयो, म यही विषयमा रहेर प्रश्न गर्न चाहेँ। यो तपाईँको वडा कार्यालय जो अवस्थित छ, यो भवन यो विद्यालयको भवन हो कि वडाको आफ्नै भवन हो?
अब यो अहिले चाहिँ वडाको भवन भन्न मिलेन, यो चाहिँ एउटा व्यक्तिको हो यो जग्गा अहिलेसम्म कानुनी रूपमा।
त्यही त नि, व्यक्ति हो, मैले प्रश्न गर्न त्यही खोजेको हो। अब यी यत्रा यत्रा भवनहरू तपाईँहरूले बनाउनु भएको छ, यो व्यक्तिको नाममा छ, व्यक्तिको नाममा छ। तपाईँहरूले राज्यको नाममा अथवा विद्यालयको नाममा अथवा वडाको नाममा गर्न नसक्नुको कारण के हो?
अब हामी गर्छौँ, हामी यसको प्रक्रिया छ। हामीले अस्ति पनि 2-3 दिन अगाडि मिटिङ बसालेका छौँ। यसको मरुवाको सरुवा गर्नुपर्ने। अब केही व्यक्ति अब यहाँ हुनुहुन्न, जीवित हुनुहुन्न, त्यसो भएको हुनाले उहाँको नामबाट अर्कोको नाममा, अर्कोको नामबाट फेरि चाहिँ यो सरकारी बनाउनको लागि हामीले निर्णय गरेका छौँ। यो हुन्छ, एक दिन अनिवार्य हुन्छ।
कति कति समय जति लाग्छ?
अब हामी यो माघ महिनाभित्रै टुङ्ग्याउने भनेका छौँ। माघ महिनाभित्र, माघ मसान्तसम्म अब टुङ्ग्याउने हाम्रो पहल छ।
यहाँका म अर्को प्रश्न गरेँ, यहाँका दलित समुदायको अवस्था के छ, तपाईँहरूले राम्रोसँग निहाल्नु भएको छ कि छैन?
दलित समुदायको अवस्था भनेको त अब त्यही त हो, अब अलिकति अब नाजुक नै भनौँ। अब दलितको अवस्था भनेको त्यस्तै त हो। अब
जस्तो कालीकोट जिल्लामा अझ पनि यस्ता समस्याहरू छन्, जस्तो दलित समुदायले अहिले पनि यो हाम्रो समाजमा, हाम्रो ठाउँमा, हाम्रो गाउँमा अहिले एक माना चामल मागेर उनीहरूले जीविकोपार्जन गरिराख्नुपर्ने अवस्था छ। खलो माग्नुपर्ने प्रथा अझ पनि हटेको छैन।
छ।
तपाईँ एउटा माओवादी पार्टीबाट निर्वाचित भएर जानुभएको छ, तपाईँहरूको पार्टीको पनि त केही उद्देश्य थियो होला, गरिब निमुखा दलित जनजातिको हितका लागि हामी लड्यौँ भन्नुहुन्छ तपाईँहरूले, त्यो व्यवस्था कहिलेबाट हट्छ यो ठाउँमा?
अब त्यो व्यवस्था हटाउनको लागि हामीले एक चरण पहल गरेका छौँ र छलफल पनि गरेका छौँ। तपाईँहरूको सिप र दक्षताको आधारमा शुल्क लिनुहोस्, तपाईँको श्रमको ज्याला लिनुहोस्, त्यो प्रथालाई अन्त्य गर्नुहोस् भनेर हामी बारम्बार लागेका छौँ। जस्तो कि एउटा काम गरे बापत जस्तै खलो दिने प्रथा छ, अहिले पनि छ, त्यसलाई अन्त्य गर्नको लागि हामीले के गरेका छौँ, यो धेरै धेरै छैन, कम मात्रामा छ, यो घट्दो मात्रामा छ।
खलो दिने प्रथा त अहिले पनि छ नि।
यसलाई घटाउनको लागि हामीले के भन्यो भन्दाखेरि तपाईँहरू श्रम गर्नुहुन्छ, तपाईँहरूले हामीलाई गरेको दुःखको तपाईँहरूले पैसा लिनुहोस्, अर्थात् त्यो बराबरको अब अरू केही लिनुहोस्, अर्थात् निःशुल्क गर्नुहुन्छ, तपाईँको आफ्नो छापोको कुरा अथवा आफ्नो मतलब आत्मीयताको कुरा हुने भयो। यसलाई हटाउनको लागि हामी पहल गरेका छौँ। उहाँहरूले यो हाम्रो पेसा हो, अब हामीले चाहिँ पहिल्यैदेखि हाम्रो एकै गाउँठाउँ भए हुनाले हामीले यसलाई चाहिँ अलिकति त्याग्न अहिले छिट्टै त्याग्न गाह्रो छ, योभन्दा पछिल्लो पिँढीले आफसे आफ त्याग्छ भन्ने खालको उहाँहरूबाट पनि प्रतिक्रिया त्यस्तो आउँछ।
अध्यक्षज्यू, अब शिक्षाको तर्फ म गएँ। यहाँ कालीकोट जिल्लाको शुभकालिका गाउँपालिकाको वडा नम्बर 6 को शिक्षाको स्थिति हेर्ने हो भने खस्कितो अवस्थामा छ। तपाईँ नजिकै हुनुहुन्छ, विद्यालयको नजिकै हुनुहुन्छ। यो विद्यालय भनेको यो 6 नम्बरको मुटु नै हो। यहीँ पढेका विद्यार्थीहरूको क्षमता हेर्नुभएको छ, उनीहरूको दक्षता हेर्नुभएको छ, कार्यकुशलता हेर्नुभएको छ।
अब त्यो विषयमा अब अन्य विद्यालयहरूमा के भएको छ, अहिले म सबै ठाउँ पुग्न सकेको छैन पालिकाभित्र। यो विद्यालयको हाम्रो 6 नम्बरको विद्यालयको हिसाबले अहिले नराम्रो चाहिँ छैन, किन भन्दा हाम्रो प्रत्यक्ष अनुगमन भएको छ, हामीले एउटा नीतिगत निर्णयहरू पनि गरेका छौँ, एउटा कानुन बनाएका छौँ। विद्यार्थी कति समयमा आउने, मतलब शिक्षकहरू कति समयमा आउने, व्यवस्थापन समितिहरूको बैठक बस्दा, विद्यालयको बैठक बस्दा व्यवस्था मतलब बैठकको समयअनुसार पुग्ने कि नपुग्ने।
यो विद्यालयमा पर्याप्त मात्रामा शिक्षकहरू हुनुहुन्छ कि नै?
अब अहिले शिक्षकहरू पर्याप्त त नभनौँ, अब हामीले +2 चलाएको हुनाले पनि शिक्षकहरूको पर्याप्तता त छैन, अझै हामीलाई चाहिँ आवश्यकता छ। अब किन भन्दाखेरि हामीले 12 कक्षासम्म सञ्चालन गर्नुपर्ने, हामीले तलको मावि लेभलसम्मका शिक्षकहरू हुनुहुन्छ, त्यसैमा पनि जस्तै केही विषयका शिक्षकहरू हुनुहुन्न, त्यसमा पनि अब हामीले चाहिँ माग गरेका छौँ। अझै यो यसलाई बनाउनको लागि चाहिन्छ, आवश्यकता छ, शिक्षकहरूको आवश्यकता छ। शैक्षिक गुणस्तर उकास्नको लागि त हामीमा दक्ष शिक्षक नभइकन काम हुँदैन। त्यसो भएको हुनाले मैले यहाँको हिसाबले नमुना मावि पनि हो यो चन्द्रसूर्य मावि विगतको, अहिले यसलाई फेरि चाहिँ थप ऊर्जा दिनको लागि र यसलाई बनाउनको लागि हाम्रो वडा कार्यालयको पहल पनि भएको छ।
जस्तो वडा कार्यालयबाट के सपोर्ट गर्नुभएको छ यो विद्यालयलाई?
सपोर्ट त अब खासै सपोर्ट भन्नाले अहिले हामीले चाहिँ त्यहाँ चाहिँ सानातिना केही कामहरू भएका खानेपानीहरू, अब जस्तै विद्यालयभित्रको परिसरभित्र केही टुटफुट भएका चिजहरू बनाम्ला भन्नेमा छौँ। यो वर्ष, अघिल्लो वर्ष हामीले सकेनौँ, यो वर्ष हामी बनाउने तयारीमा छौँ। र अब हाम्रो कार्यालयले अब वार्षिक रूपमा अब एउटा नीतिगत निर्णय पनि भएको छ, 50,000 यो कार्यालयबाट प्रशासन चलाउन केही विविध समस्याहरू त्यसभित्रका आन्तरिक समस्याहरूलाई सानो बजेटले पनि, अब हामीसँग पनि बजेटको स्रोतै यही हो, हामीसँग अहिले यो वर्षको बजेट 15 लाख छ, 15 लाखभित्रै रहेर हामीले काम गर्नुपर्छ। त्यसो भए हुनाले 50,000 रुपियाँ चाहिँ यो कार्यालयबाट त्यो विद्यालयलाई सहयोग गर्ने र वर्षमा एकचोटि, वर्षको एकचोटि फागुन वसन्तसम्ममा वर्षको मैले मेरो आफूले पाउने सेवा सुविधाबाट, तलब अब नभनौँ, सेवा सुविधाबाट 20,000 मेरो व्यक्तिगत घोषणा पनि भएको छ यो चन्द्रसूर्य विद्यालयको लागि
तपाईँले यो विद्यालयलाई आफ्नो पाउने पारिश्रमिकबाट 20,000 रुपियाँ दिने घोषणा गर्नुभयो वर्षको।
पाउने पारिश्रमिक 20,000 वर्षको एकचोटि। अब बाँकी रहेका वर्षहरू सबै वर्षहरू त्यो घोषणा चाहिँ भएको छ र म दिन्छु पनि।
जस्तो यो विद्यालय, यहाँको विद्यालयको कुरा भयो, दहचौर विद्यालय छ, माथि मुडीकाटिया विद्यालय छ, त्यहाँको व्यवस्थापन र त्यहाँका समस्याहरू के छन् त्यसको पहिचान गर्नुभएको छ कि छैन?
अब दहचौर आधारभूत विद्यालयको पनि समस्याहरू छ, त्यहाँ चाहिँ धेरै समस्याहरू छ। अब भौतिक रूपमा त विद्यालय देखिन्छ मात्र, त्यसका आन्तरिक समस्याहरू भनेको व्यवस्थापकीय पक्षको समस्या छ। अब त्यहाँ चिसो छ, चिसोको कारणले पनि चाहिँ हिजो आजको मौसममा त अलिकति छ।
जस्तो कार्पेटको उपलब्धता छ कि छैन?
अब त्यो अलिअलि छ भनौँ, अब अहिलेसम्म त्यस्तो चाहिँ त छैन, तैपनि व्यवस्थित छ।
तपाईँको 15 लाखभित्र जस्तो 50,000 यहाँ छुट्याउनु भयो, 25-25 हजार दुईवटा विद्यालयमा छुट्याउन सकिने अवस्था छ कि छैन?
अब त्यो भन्नाले पनि हामीले दहचौरलाई पनि 50,000 नै हामीले घोषणा गरेका छौँ। त्यहाँ किन भन्दाखेरि त्यहाँको विद्यार्थीको दिने नै हो, दिने नै हो, दिने नै हो।
त्यो घोषणा मात्रै हो कि त्यो दिने पनि हो? वर्षमा 50,000 दिने।
अब हामी 2-4 दिन, अबको 2-4 दिनपछि त्यसको भुक्तानी, यो बिचमा बिदाहरू केही भएन भने हामी भुक्तानी नै दिन्छौँ।
अब जस्तो अघि नै
त्यो के कामको लागि भन्दाखेरि विद्यार्थीको त्यहाँ हामी एकचोटि मिटिङमा जाँदा त्यहाँ विद्यार्थीलाई त्यो स्कुलमा दुईवटा खालको ड्रेस बनाउनु पर्ने अवस्था बन्यो। बर्खाको लागि एउटा स्कुल ड्रेस र यो मङ्सिरदेखि फागुनसम्मको लागि एउटा तातो खालको मोटो हामीले त्यहाँ निर्णय गरेका छौँ। त्यहाँको व्यवस्थापन समिति, अभिभावकहरू र हामी जनप्रतिनिधि बसेर निर्णय गरेका हुनाले अब त्यहाँ चिसो छ, त्यहाँ घाम लाग्दैन, त्यसो भएर हामीले यसको व्यवस्थापन पक्ष यो हिउँदे ड्रेसको लागि वडा कार्यालयले नै सहयोग गर्छ, हामी सहयोग गर्छौँ भनेर हामीले बोल्या हुनाले अब हामीसँग बजेट पनि हेऱ्यौँ हामीले हिजो अब मिटिङमा हेर्दाखेरि अहिले हामीले 50,000 मात्र दिन सकिने अवस्था ड्रेसको लागि भनेर त्यो हामीले छुट्टै छुट्याएका छौँ, बजेट सिलिङ नै छ।
अब जस्तो अघि नै मैले प्रश्न गरेको थिएँ, खानेपानी पर्याप्त भएको हो त यो शुभकालिकाको 6 नम्बरमा?
अब पर्याप्त भन्नाले शुभकालिकाकोमा जस्तै हेलपटासले गरेका कामहरू र हाम्रो गाउँपालिकाले साझेदारीमा गरेका कामहरू तिनवटा योजनाहरू सम्पन्न भएका छन्। त्यो समस्या यदि कहीँ आएछ भने त्यो उपभोक्ताको समस्या, उपभोग गर्ने व्यक्तिहरूको समस्या हो। आफ्नो धारा बिग्रियो त्यहाँ सरकार गएर हेरिदिने होइन, पाइप टुट्यो त्यहाँ सरकार गएर हेर्ने होइन। हेर्न त सकिन्छ, सुनिन्छ, स्थानीय सरकार र नङ र मासु सम्बन्धको सरकार भए हुनाले, जोडिएको हुनाले त्यो हेर्ने कुरा त हाम्रो छँदैछ। तैपनि आफ्नो आँगनको धारो बिग्रियो भने त उपभोक्ताले हेर्ने हो। त्यसो भए हुनाले केही कतिपय ठाउँहरूमा पानी पुगेको छैन। अब जस्तै त्यत्रा ट्याङ्कीहरू बनेका छन्, एउटा ट्याङ्की त्यहाँ छ, दुई तिनवटा ट्याङ्की माथिल्लो टोलमा छन्, एउटा ट्याङ्की यो टोलमा छ, पानी ट्याङ्कीमा आएको छ, त्यो ट्याङ्कीबाट बाहिर प्रवाह भयो कि भएन भनेर त्यो सम्बन्धित उपभोक्ताहरूले ध्यान पनि दिनुपर्ने हुन्छ। पर्याप्त भन्नाले लगभग छ, हामी 90% हाउडीको हकमा हामी पानीमा क्लियर छौँ।
अध्यक्षज्यू, जस्तो यो तपाईँको वडाको सिमानाको बारेमा पनि छलफल भएको छ कि छैन? र म भर्खरै गएको थिएँ, त्यहाँ हेरेको छु यो खोलाको बालुवाहरू डोजरसम्म लागेर तपाईँको निर्यात, त्यसको पनि त मापदण्ड होला, केही होला त नि।
अब
काठ वन जङ्गल पनि यहाँ पर्याप्त छ छन त, तर चाहिँ फडानी त्यसरी नै भइरहेको छ। यसको बारेमा केही सोच्नु भएको छ कि छैन जनप्रतिनिधिहरूले केही?
हामीले निर्णय गरेका छौँ। हामीले हाम्रो कार्यालयमा जनप्रतिनिधिहरू बसेर, केही व्यक्तित्वहरू बसेर पनि त्यो निर्णय गरेका छौँ। उत्खनन गर्दा एउटा नियमअनुसार नियमसँग जानुपर्छ। गत साल पनि मैले मेरो काम गर्दाखेरि पनि मैले भनेको थिएँ यो नीतिगत रूपमा जानुपर्छ। अहिले त मलाई चाहियो, म चाहिँ केही गरौँला अथवा केही गरेर गरौँला, तर नीतिगत रूपमा यो उत्खनन गर्न अलिकति अप्ठ्यारो हुन्छ कि यसलाई गर्न मिल्दैन कि त्यो कानुन अनुसार जाउँला भनेर चाहिँ हामीले त्यो एक खालको निर्णय पनि गरेका छौँ। र अहिले पनि कता कता आएको छ, बालु उत्खनन हुँदैछ, त्यहाँ डोजर लाग्दैछ भन्ने कुरा आएको छ र मैले तुरन्त रोक्ने निर्देशन पनि गरेको छु, यो नगरिदिनुहोस्। त्यहाँ जग्गावालासँग पनि मैले भेटेँ, जग्गावालाहरूलाई हामी दिँदैनौँ, जग्गावालाहरू हामीले नदिए भने उहाँहरूले डोजर कसरी लिनुहुन्छ, त्यो बन्द नै हुन्छ, अटोमेटिक बन्द हुन्छ भन्नुभएको छ। हिजो मात्र कुरा भएको हो। त्यसो भए हुनाले त्यो रोकिन्छ होला र आवश्यकता अनुसार त अब त्यो पछि सबै बसेर यहाँको राजनीतिक दल, जनप्रतिनिधिहरू, बौद्धिक व्यक्तित्वहरू बसेर छलफल गरेर अगाडि बढौँला।
जस्तो अध्यक्षज्यू, तपाईँहरूले एउटा नारा गर्नुहुन्छ, तपाईँहरूको पार्टीले नारा ल्याउँछ, हामीले गर्दा यो सङ्घीयता आयो, तपाईँहरूले गर्दा नै यो सङ्घीयता जाने डर मैले देखिरहेको छु। यसमा तपाईँले कतिको बुझ्नुभएको छ? जस्तो कि यदि बाई the way सङ्घीय सरकारले पैसा विनियोजन गरेर यो तपाईँको स्थानीय तहमा पैसा माथिबाट पठाएन भने तपाईँहरूले यो स्थानीय सरकार चलाउन सक्ने केही आधारहरू छन् कि छैनन्?
अब यो देखिएकै कुरा हो, यो हामीले ल्याए, माओवादीहरूले ल्याए भन्ने कुरा यो चाहिँ देखिएकै कुरा हो।
यो यत्रो वर्ष सङ्घर्ष गरेर त्यो म भन्दैछु,
तर टिकाउन गाह्रो छ नि। जस्तो तपाईँहरूले यत्रो यत्रो बजेट 15 लाख रुपियाँ एउटा वडामा अहिले आउँछ, त्यही 15 लाख रुपियाँ माथिबाट आएर त्यही मात्रै
अब लाग्नु पर्यो, टिकाउनुको लागि सबै लाग्नु पर्यो, आम नेपाली सबै लाग्नु पर्यो, यो वडाका सबै लाग्नु पर्यो।
आधार के जस्तो तपाईँको यो वडामा उठ्ने राजस्व कति?
उठ्ने राजस्व अहिले हामीसँग अब धेरै उठ्दैन, राजस्व वर्षमा 60-65 हजारको चान्चुन मात्र उठ्छ हामीसँग। त्यस्तो राजस्व उठाउनु पर्ने चिजहरू त्यस्तो छैन,
तपाईँको एकजना कार्यपालिका के अरे यो वडाको सदस्य, वडा निर्वाचित भएको वडा सदस्यलाई दिने पारिश्रमिक जो छ त्यही पारिश्रमिक पनि पुग्दैन भनेपछि एक वर्षको राजस्वले अनि यो सङ्घीयता कसरी टिक्छ?
अब पुग्दैन। हामीसँग रासो उठाउनु पर्ने, त्यो मालपोत कर हो, अरू के छ त हामीसँग? अब अलिअलि जग्गा जमिनको कर उठाउने हो, त्यही पनि राम्रोसँग चाहिँ हामीले भनेका छौँ, सूचना टाँस गरेका छौँ।
जस्तो तपाईँहरूले योजना बनाउनु भयो, नीति नियम बनाउनु भयो भने जस्तो वन जङ्गल छ, जडीबुटी निकासी हुन्छ होला यहाँबाट, त्यसपछि गएर गाई गोरुहरू निकासी हुन्छ होला, त्यसपछि यो काठ बालुहरू।
अब त्यो कुरा पनि छ, वनको कुरा वनले उठाइरहेछ राजस्व, वनबाट हामी कहाँ फर्केर आउँदैन अथवा आउँछ कि आउँदैन त्यो कुरा ठ्याक्कै बुझ्न सकिया छैन। अब जस्तै वनबाट वन बापत हुने आम्दानीहरू वनको खातामा नै छ, अब जडीबुटीको पनि आउँछ, वन समितिकै खातामा होला छ भन्ने छ। अब मैले त्यो अब सबै त यकिन गरेको छैन, अस्ति एउटा मिटिङमा छ भन्ने छ। हामीले चाहिँ राजस्व उठाइरहेछौँ भने चाहिँ वनको राजस्व हामीसँग आउँदैन। अब हामीसँग आउने भनेको अब त्यही मालपोत भनौँ जग्गा जमिन बाहेकको अरू केही आएको छैन अहिलेसम्म।
अब हामी हाम्रो निर्धारित
अब र यी निवेदनहरू अब यो चाहिँ यहाँभित्रको सामान्य अब यी वडा कार्यालयभित्रका जस्तै अब जन्म दर्ता, मृत्यु दर्ता लगायतका जुन छन् ती कामहरूबाट अब राजस्व थोर थोरै उठ्ने हो त्यसको मापदण्ड अनुसार।
हाम्रो समयको अपुगताले गर्दा हाम्रो निर्धारित कार्यक्रमको निर्धारित समय सकिएको छ। अन्तमा रेडियो तिला आवाज 106.7 मेगा सुनेर बस्नुभएका र यो तपाईँ हामीलाई हेरेर बस्नुभएका, तिला अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई छोटोमा के सन्देश दिन चाहनुहुन्छ, छोटोमा दिनुहोस् है त।
अब यो सर्वप्रथम यो मिडियालाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब हामीले बोलाएको समयमा वा आफै आएर पनि हाम्रा आवाजहरू र यहाँका जनसमुदायका आवाजहरू लिएर यहाँको विकास निर्माणको हिसाबले, यहाँको भौतिक साधन मतलब स्रोतको हिसाबले यहाँको पहिचान गराइदिनु भएकोमा पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो आवाज सुन्ने महानुभावहरूलाई पनि यो पहिलोचोटि हामी चाहिँ इन्टरभ्यू दिँदैछौँ, यसमा केही आएका कुराकानीमा आएका समस्याहरूलाई पनि हामी माफी चाहन्छौँ।
संवाद।
पहिलोचोटि नै हो र अब हामीले धेरै गर्न सकेका त छैनौँ, गर्ने प्रयासमा छौँ। र यसको चाहिँ लोकतन्त्रको गणतन्त्रको रक्षा गर्नको लागि म लगायत मेरो हाउडीवासी लगायत सम्पूर्ण जो जो जहाँ जहाँबाट हेर्नु भएको छ यसको रक्षा गर्न, उपलब्धिको रक्षा गर्न तयार रहनुहुनेछ भन्ने कुराहरू राख्न चाहन्छु।
हस् त, धन्यवाद तपाईँलाई।
ल, धन्यवाद।
कार्यक्रमबाट बिदा हुन्छौँ। अब यो कार्यक्रमलाई हामीलाई प्राविधिक रूपमा सपोर्ट गर्ने हाम्रो सहकर्मी साथी डम्बर साईलाई हृदयदेखि नै धन्यवाद दिँदै यस्तै कार्यक्रम फेरि पुनः पनि ल्याएर आउनेछौँ। अहिलेलाई छुट्टिन्छौँ। हस्त, नमस्कार, धन्यवाद।
धन्यवाद।